जापानिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु मिनानो निहोङ्गो लेसन 35 को खाइवालाई नेपालीमा सजिलो तरिकाले लिएर। यसअघि मैले तपाईहरुको लागि मिनानो निहोङ्गो लेसन 1 देखि 34 सम्मको खाइवाको भिडियो बनाएर राखिसकेको छु। यदि तपाईहरुले लेसन 1 देखि 34 सम्मको खाइवाको भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज भने हामी लेसन 35 को खाइवालाई नेपालीमा सजिलो तरिकाले बुझ्नेछौँ। लेसन 35 को खाइवाको टपिक्स रहेको छ दोकोका ई तोकोरो आरिमासेनका। दोकोका ई तोकोरो आरिमासेनका भनेको चाहिँ कहीँ राम्रो ठाउँ छैन भनेको है, कहीँ राम्रो ठाउँ छैन भन्ने चाहिँ हाम्रो टपिक्स रहेको छ। र यो खाइवामा चाहिँ दुईजना व्यक्तिको कुराकानीलाई राखिएको छ है। एउटा चाहिँ सुजुकी सान र अर्को तावापन। र खाइवाको स्टार्ट चाहिँ तावापुनले गरेको छ। तावापुनले के भनेको छ हेरौँ। सुजुकी सान फुयु यासुमिनी तोमोदाची तो सुकिनी इकिताइन देसु गा दोकोगा ई तोकोरो आरिमासेन का। के भन्यो त तावापुनले? सुजुकी सान फुयु यासुमिनी तोमोदाची तो सुकिनी इकिताइन देसु गा दोकोगा ई तोकोरो आरिमासेन का भनेको चाहिँ के हो भन्दाखेरि सुजुकीजी जाडो महिनाको बिदामा साथीसँग स्किन जान चाहन्छु, कहीँ राम्रो ठाउँ छैन भनेको है। के भनेको रहेछ त? सुजुकीजी जाडो महिनाको बिदामा चाहिँ साथीसँग स्किन जान चाहन्छु, कहीँ राम्रो ठाउँ छैन भनेर चाहिँ तावापुनले सुजुकीलाई सोधेको छ। त्यस पश्चात सुजुकीले के भनेको छ हेरौँ। नान्निची गुराइनो योतेई देसु का। के भन्यो त सुजुकीले? नान्निची गुराइनो योतेई देसु का भनेको चाहिँ के हो भन्दाखेरि कति दिनको योजना हो भनेर चाहिँ तावापुनलाई सुजुकीले सोधेको छ है। कति दिनको योजना हो भनेर चाहिँ सोधेको छ। त्यस पश्चात तावापुनले के भनेको छ हेरौँ। मिक्खा गुराई देश, मिक्खा गुराई देश भनेको चाहिँ 3 दिन जति हो भनेको है। 3 दिन जतिको योजना हो भनेर चाहिँ भनेको छ। त्यस पश्चात सुजुकीले के भनेको छ हेरौँ। सोरेनारा कुसाचुका सिगाकोउ बेनगा इतो ओमोइमास्यो ओन्सेन मो आरुसी। के भन्यो त सुजुकीले? सोरेनारा कुसाचुका सिकाको उबेनगा इतो ओमोइमास्यो ओन्सेमो आरुसी भनेको चाहिँ के हो भन्दाखेरि त्यसो भए कुसाचु वा सिगाको उगेन राम्रो हुन्छ जस्तो लाग्छ, ओन्सेनमो पनि छ भनेर चाहिँ भनेको छ है। 3 दिनको चाहिँ योजना हो भने कुसाचु वा सिगाको उगेन राम्रो हुन्छ जस्तो लाग्छ भनेर भनेको छ र ओन्सेन पनि छ भनेर चाहिँ सुजुकीले भनेको छ। त्यस पश्चात तावापुनले के भनेको छ हेरौँ। दोयात्ते इकुन देसु का, दोयात्ते इकुन देसु का भनेको चाहिँ के हो भन्दाखेरि कसरी जाँदा हुन्छ भनेको है। दोयात्ते इकुन देसु का भनेको चाहिँ कसरी जाँदा हुन्छ भनेर चाहिँ तावापुनले भनेको छ। त्यस पश्चात सुजुकीले के भनेको छ हेरौँ। जेआर देमो इके मासका याको बासुनारा आशा चुकी मासकारा बेनरी देस्यो। के भन्यो त सुजुकीले? जेआर देमो इके मासगा याको बासुनारा आशा चुकी मासकारा बेनरी देस्यो भनेको चाहिँ के हो भन्दाखेरि जेआरबाट पनि जान सकिन्छ तर राति बसबाट भए बिहान पुग्छ, सहज हुन्छ नि भनेको है। जेआर देमो इके मासगा भनेको चाहिँ जेआरबाट पनि जान सकिन्छ, याको बासुनारा आशा चुकी मासकारा बेनरी देस्यो भनेको चाहिँ राति बसबाट बिहान पुग्छ, सहज हुन्छ नि भनेर चाहिँ सुजुकीले भनेको छ। त्यस पश्चात तावापुनले के भनेको छ हेरौँ। सो देसका दोचिरागा यासुइन देसका। के भन्यो त तावापुनले? सो देसका।
दोचिरागा यासुइन देशका भनेको चाहिँ हो र कुन चाहिँ सस्तो हुन्छ भनेर भनेको है। सो देशका भनेको चाहिँ हो र भनेको हो, दोचिरागा यासुइन देशका भनेको चाहिँ कुन चाहिँ सस्तो हुन्छ भनेको है। त्यस पश्चात सुजुकीले के भनेको छ हेरौँ। सा रेउकोस्या इकेबा मोत्ते कुवासी कोतोगा वाकारिमास्यो। के भन्यो त सुजुकीले? सा रेउकोस्या इकेबा मोत्ते कुवासी कोतोगा वाकारिमास्यो भनेको चाहिँ के हो भन्दाखेरि खोइ ट्राभल एजेन्सीमा जानुभयो भने अझै विस्तृत जानकारी पाउनुहुन्छ नि भनेको है। माथि चाहिँ तावापोनले के भनेको थियो, कुन चाहिँ सस्तो हुन्छ भनेर चाहिँ सोधेको थियो, तर सुजुकीले चाहिँ के भन्यो त, खोइ ट्राभल एजेन्सीमा जानुभयो भने चाहिँ अझै विस्तृत जानकारी पाउनुहुन्छ भनेर चाहिँ भनेको छ। त्यस पश्चात तावापोनले के भनेको छ हेरौँ। सोरेकारा सुकिनो दोगुया फुकुवा नानीमो मोत्ते इनाइन देशगा। के भन्यो त तावापोनले? सोरेकारा सुकिनो दोगुया फुकुवा नानीमो मोत्ते इनाइन देशगा भनेको चाहिँ के हो भन्दाखेरि त्यसपछि स्कीको सामान र लुगा केही पनि छैन भनेर भनेको छ है। के भनेको रहेछ त? त्यसपछि चाहिँ स्कीको सामान र लुगा केही पनि छैन भनेर चाहिँ भनेको छ। त्यस पश्चात सुजुकीले के भनेको छ हेरौँ। सिन्बु सुकी ज्यौदे खारिरारे मास्यो सिन्पाइनारा रेउको स्यादे यो याकुमो देखिरुसी। के भन्यो त सुजुकीले? सिन्बु सुकी ज्यौदे खारिरारे मास्यो सिन्पाइनारा रेउको स्यादे यो याकुमो देखिरुसी भनेको चाहिँ के हो भन्दाखेरि सबै स्की गर्ने स्थानमा सापट लिन सकिन्छ नि, चिन्ता लाग्छ भने ट्राभल एजेन्सीबाट रिजर्भ गर्दा पनि हुन्छ नि भनेर भनेको है। यो भनेको चाहिँ सबै स्की गर्ने चाहिँ सामानहरू त्यही स्थानमाबाट चाहिँ सापटी लिन सकिन्छ, चिन्ता लाग्छ भने एजेन्सीबाट रिजर्भ गर्दा पनि हुन्छ भनेर चाहिँ सुजुकीले भनेको छ। त्यस पश्चात तावापोनले के भनेको छ हेरौँ। सो देशका दोमो आरिगातो गोजाइमासिता, सो देशका दोमो आरिगातो गोजाइमासिता भनेको चाहिँ हो र धन्यवाद भनेर चाहिँ भनेको छ। यसरी चाहिँ हाम्रो खाइवाको इन्डिङ भएको छ। I hope तपाईहरुले यो खाइवालाई नेपालीमा सजिलो तरिकाले बुझ्नुभयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थीहरू जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ, तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।